हेलो साथीहरू नमस्कार। यो रिमोट चाहिँ हाम्रो कुनै कुनै बटनहरू काम गरिरहेको छैन। म हजुरहरूलाई यस जुन हाम्रो यो रिमोटको हाम्रो मिटर छ, सेन्सर मिटर, यो चेक गर्नेवाला, यसमा म हजुरहरूलाई चेक गरेर देखाउँछु। यसको जुन बटन चल्छ यो यसमा रातो एलइडी ब्लिङ्क गर्छ। जस्तै म यसको यो हेर्नुहोस्, यो बटन देखाइरहेको छु, यो चाहिँ चल्ने बटनहरू ब्लिङ्क गर्छ। र यो जस्तै हाम्रो यो पावर बटन छ, यो पावर बटनलाई हामीले थिच्दाखेरि यो ब्लिङ्क गरिरहेको छैन। र यस्तै गरी हाम्रो यो अप डाउन लेफ्ट राइट कीले काम गर्छ गर्दैन भनेर यसमा चेक गर्नेछौँ। हाम्रो यो लेफ्ट कीलाई थिच्यौँ हामीले, यो चाहिँ मिटरमा बत्ती ब्लिङ्क गरिरहेको छ। र यसपछि हामीले यो राइट कीलाई थिच्छौँ र राइट कीले पनि गरिरहेको छ। यसपछि चाहिँ हामीले यो अप कीलाई, माथिको कीलाई थिचिरहेका छौँ, यसले पनि काम गरिरहेको छ। र ओके कीलाई हामी थिच्छौँ र यसले पनि काम गर्दैछ। र यो डाउन कीलाई हामी थिच्छौँ र यो डाउन कीले चाहिँ काम गरिरहेको छैन। यस्तो प्रब्लम भएको रिमोटलाई हामीले कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसको लागि हामीले यसलाई खोल्नुपर्ने हुन्छ र यसलाई हामी कसरी बनाउँछौँ हजुरहरूलाई यो भिडियो मार्फत देखाउनेछौँ। यसको लागि हामीले यसको यो स्क्रु खोल्दैछौँ। यसमा यो दुईटा स्क्रु लागेको छ, यो दुईटा स्क्रुलाई हामीले खोल्ने र खोलिसकेपछि यसको ब्याट्रीलाई बाहिर झिक्नेछौँ। र यसपछि चाहिँ हामीले यसको कभरलाई खोल्नेछौँ। यसरी चाहिँ हामीले यसको कभरलाई बाहिर निकाल्ने। ल हेर्नुहोस्, यसको कभरलाई हामीले बाहिर निकालिसकेपछि पहिला चाहिँ हामी एकपल्ट यसमा हाम्रो यो जुन पिसिबी क्लिनर छ, यो पिसिबी क्लिनर हालेर हामी यसलाई सफा गर्नेछौँ। यो पिसिबी क्लिनरले हामीले यसमा हालेर यसलाई पहिला सफा गर्नेछौँ। यो पिसिबीलाई हामीले सफा गऱ्यौँ र यसपछि हाम्रो जुन यो कीहरू छ, यो कीहरूमा कार्बन यसमा लागेको हुन्छ र यो कार्बनले गर्दाखेरि नै हाम्रो यो कीहरूले काम गर्ने हुन्छ। र यस्तो जुन हाम्रो कीहरू नचल्ने समस्या भएमा हामीले यसलाई जुगाड गरेर पनि बनाउन सकिन्छ। म हजुरहरूलाई देखाउन गइरहेको छु। यसको लागि हामीले यस्तो हाम्रो कुनै रिमोटको हाम्रो जुन यो कीको माथिको यो स्विचहरू छ, यो हामीले माथिबाट यो किप्याडको माथिको जुन यो पत्ती छ यसलाई निकालेर हामीले यसमा चाहिँ जुगाड गरेर बनाउने छौँ र म हजुरहरूलाई देखाउँछु यसलाई कसरी बनाउन सकिन्छ भनेर। र यसको लागि हामीले एउटा यस्तो हाम्रो टेप हुन्छ, जुन यो टेपलाई लिनुपर्ने हुन्छ। यो टेपको सानो भागलाई यसरी काट्ने र काटिसकेपछि यसलाई चाहिँ हामीले यो चिम्टीले उठाउने र जुन हाम्रो की छ, कीको यो जुन हाम्रो कार्बन प्लेट देखिरहेको छ, यसको यो जुन हाम्रो यो भाग छ यहाँबाट यसरी यो आधाबाट माथि यसरी लगाउने र यसपछि हामीले जुन हाम्रो यो कीको यो पत्ती छ, यसलाई चाहिँ हामीले यसरी कटिङ गर्ने र यो कटिङ गरिसकेपछि हामीले यसलाई चाहिँ यसरी निकाल्ने र निकालिसकेपछि हामीले यो जुन हामीले टेप लगाएको भाग थियो, यो टेप लगाएको भागको यो आधा यो माथिपट्टि र आधा यो तलपट्टि आउने गरी यसरी चाहिँ हामीले राख्ने र यसपछि हामीले यो मिटरमा चलाएर यसरी हेर्ने, यो चल्छ चल्दैन। यसको हामीले अहिले ब्याट्री झिकेका छौँ र यसको म यो ब्याट्री लगाउँछु। पहिला यो ब्याट्री लगाउनु पर्ने हुन्छ, त्यसपछि हामीले यसमा चलाएर हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई हामीले थिच्दा चाहिँ यो हाम्रो स्विचले काम गरिरहेको छ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो स्विचले काम गरिरहेको छ। यसै गरी हामीले यो डाउन कीलाई पनि यसै गरी हामीले यहाँ लगाउनु पर्ने हुन्छ। यो डाउन कीको पोइन्ट चाहिँ हाम्रो यहाँ छ। यसलाई डाउन कीको पोइन्टमा पनि हामीले यसै गरी यो जुन हाम्रो टेप छ, यो टेपलाई हामीले यसरी काट्ने र यसपछि हामीले यसको यो अब यो डाउन कीको यो आधापट्टि, यो आधा तल्लोपट्टि चाहिँ हामीले यो छोपिने गरी यसरी चाहिँ यो टेपलाई लगाउने र त्यसपछि फेरि हामीले यो हाम्रो कुनै रिमोटको यो खराब भएको रिमोटको यस्तो पत्तीहरू छन्, यो माथिको किप्याडको पत्तीलाई हामीले पातालाई यसरी हामीले निकाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी निकाल्ने र यसपछि हामीले यसको आधा टेपमा आउने गरी र आधा तल्लो भागमा पर्ने गरी यसरी राखेर थिचेर हेर्ने। ल हेर्नुहोस्, यसले चाहिँ हाम्रो काम गरिरहेको छ। हाम्रो यो डाउन कीले पनि काम गर्यो र यसपछि हामी यसमा यो माथिको किप्याड लगाएर हेर्नेछौँ, यसले काम गरिरहेको छ वा छैन भनेर। ल हेर्नुहोस्, यसको पावर कीलाई हामी थिच्दैछौँ र पावर कीलाई थिचेर यो चाहिँ हाम्रो बटनले चाहिँ काम गरिरहेको छ र यसै गरी हाम्रो यो डाउन कीले पनि हाम्रो काम गरिरहेको छ र म यसलाई यो बसाउन गइरहेको छु। ल हेर्नुहोस्, र हामीले यो डाउन कीलाई हामीले यो थिच्दा पनि यसले चाहिँ काम गरिरहेको छ। म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, र पावर कीले पनि हाम्रो काम गर्यो र अरू अप कीले काम गरिरहेको छ र यसै गरी हाम्रो राइट की लेफ्ट कीले पनि काम गरिरहेको छ र यो अप कीले पनि काम गरिरहेको छ र ओके कीले पनि हाम्रो काम गरिरहेको छ र यो हाम्रो अप कीले पनि हल्का जोरले थिचेपछि काम गरिरहेको छ। म यसलाई पनि बनाइदिन्छु, यसले पनि पछि समस्या गर्न सक्छ।
ल हेर्नुहोस्, अफ कीको पोइन्ट यो हो। यसलाई पनि हामी बनाउने छौँ। यसलाई पनि यस्तै गरी हल्का यो टेप काटेर त्यसमा चाहिँ लगाउने। र यसपछि हामीले यो स्विचको पोइन्टलाई चाहिँ यस्तै गरी काटेर निकाल्ने। र अब म यसमा राख्न गइरहेको छु। ल हेर्नुहोस्, यसको अफ कीलाई पनि हामीले थिच्दाखेरि अब चाहिँ माथिको कीलाई मजासँग हाम्रो बटनले काम गरिरहेको छ। र अब म यसलाई फिटिङ गर्दैछु। ल हेर्नुहोस्, हाम्रो यो माथिको कीले पनि काम गरिरहेको छ र यो तल्लो कीले पनि काम गर्दैछ र यो पावर कीले पनि काम गरिरहेको छ। ल हेर्नुहोस्, हाम्रो लेफ्ट कीले राइट कीले सबैले चाहिँ काम गरिरहेको छ। र अब हामी यसमा स्क्रु कसिदिन्छौँ। यो हाम्रो रिमोट भइसक्यो। यसरी चाहिँ हामीले यो रिमोट खराब भएमा चाहिँ यसको कुनै कुनै बटनले काम नगरेमा चाहिँ हामीले यसरी बनाउन सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। हजुरहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल हेर्नुहोस्, यसको चाहिँ हाम्रो पावर कीले, अफ कीले, डाउन कीले, right key, left key, off key सबै बटनहरू हाम्रो काम गरिरहेको छ। हेर्नुहोस्, भोल्युम कीले, च्यानलको कीले, ओके कीले। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो रिमोट भइसक्यो। र हजुरहरूले भिडियो अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद।